संसारले आज कृष्णका बारेमा हेरिरहेको छ। अहिले भर्खरै हामीले थप एउटा नयाँ अपडेट अब ल्याउने तयारी गर्दैछौँ। रामेछापको सिडिओ कार्यालयबाट आदरणीय सिडिओ साहब, सहायक सिडिओ साहबहरूले एउटा प्रयत्न गरिदिनु भएको छ। रामेछापभरि रामबहादुर बस्नेतले नाम गरेर लिएका नागरिकताहरूको सङ्ख्या 30वटा रहेछ। 30जना रामबहादुर बस्नेत रामेछापमा हुनुहुन्छ भन्ने आयो। त्यसमध्ये फोटो म्याच हुने क्रम जारी छ। हामीले त्यो पुरानो फोटोसँग म्याच गराएर रामेछापको सिडिओ कार्यालयबाट थप विवरणहरू लिने तयारी गर्दैछौँ। कसरी हुन्छ आज एउटा परिवारलाई खोज्ने, एउटा पारिवारिक मिलन गराउने यात्रामा हौँ। हामीलाई नागरिकता बनोस् या नबनोस् फरक पाटो, तर आज रामबहादुर बस्नेत त्यो तस्बिरमा भएको मानिस को हो त भनेर चिन्न मन छ, चिन्न हामीले प्रयत्न गर्दैछौँ। त्यस कारणले रामेछापको सिडिओ कार्यालयबाट हिजो जो हामीलाई एकजना बुवा, बानिया बुवा आएर भन्नुभयो कि मैले हेरेको थिएँ, उसको नाम रामबहादुर बस्नेत नै हो भनिसकेपछि हामीले रामेछाप, हामीले सिन्धुपाल्चोक सिडिओ कार्यालयबाट हेरिसक्यौँ, त्यहाँ म्याच खाएन। त्यसपछि हामीले रामेछापलाई मा हेर्ने गरी अहिले प्रयत्न गरिरहेका छौँ। आशा छ 30जना रामबहादुर बस्नेतहरू हुनुहुँदो रहेछ सिडिओ कार्यालयबाट नागरिकता लिने। त्यसकारण उहाँहरूमध्ये एकजना कतै न कतै उहाँको बुवा हो कि भाइको बुवा हो कि भन्ने हामीले आशंका गरिरहेका छौँ। त्यसका लागि थप पुरानो फोटो, अलि अब तस्बिर निकाल्दा, नागरिकता निकाल्दा त पहिलाको फोटो हुन्छ नि त ढड्डामा, त्यो फोटोको आधारमा म्याच होला या नहोला त्यो तयारी हुँदैछ। आशा छ हामीले जुन प्रयत्न गरेका छौँ, जुन दुःख गरिरहेका छौँ, सायद संसारलाई एउटा मानवताको सन्देश सिकाउन पनि हो र संसारले बुझुन् कि, संसारभरिका नागरिकले जानुन् कि हामीले जन्माएका बच्चा छोड्नु हुँदैन, बच्चालाई एउटा असल अभिभावक बन्न सक्नुपर्छ, नसके हामीले परिवारको पारिवारिक जिम्मा लगाएर कतै न कतै व्यवस्थापन गर्नुपर्छ भन्ने सिकुन् भन्ने हो। तर पनि फेरि मान्छेको जीवनमा कमी कमजोरी हुन्छ, गल्तीलाई सच्चाएर भोलिका दिनमा सन्तानलाई स्वीकार्न आउन् भन्ने पनि एउटा सन्देश हो। हामीले प्रयत्न गऱ्यौँ। आज एउटा परिवारको मात्रै कुरा रहेन, 50वटा घरसँग हामी कन्ट्याक्टमा रह्यौँ होला। 50जनाले हाम्रो हो कि भनेर आउनु भएको छ, कसैले के भनिदिनु भएको छ, कसैले श्यामबहादुर भनिदिनु भएको छ, कसैले रामबहादुर भनिदिनु भएको छ, कसैले पदमबहादुर भनिदिनु भएको छ, कसैले भीमबहादुर पनि भनिदिनु भयो, एउटा त जगतबहादुर भनिदिने पनि आउनुभयो, उहाँको नाम त जगतबहादुर हो भनिदिनु भयो। तर बुझ्दै जाँदा खै आधिकारिक रूपमा कहीँबाट नै आउँदैन, हामी चिन्दैनौँ भनिदिनुहुन्छ। त्यस कारणले अचम्मै लाग्यो, यो संसारमा यस्तो पनि हुन्छ र भनेर मैले सोचेँ। कैयौँको परिवार खोज्यौँ, बिचारी दाईहरू त आएर आफ्नो नागरिकता जन्मदाता 50 सालमा बनाएर जानुभयो। उमेरको 50 वर्ष पुग्दा बिचारी दाईको जीवन बदलियो, छोराछोरी बा परिवार खोज्न आउँदा बिचारी दाईकै जीवन बदलिएको घटना पनि त सिन्धुपाल्चोकको अस्ति भर्खरै घटना। आज हामीले सबैलाई खुसी दिन, कतै रामबहादुर बस्नेत दुःख पाएर बस्नु भएको छ कि अप्ठ्यारोमा हुनुहुन्छ कि, उहाँलाई खुसी दिउँ है भन्ने हाम्रो एउटा प्रयत्न थियो, हाम्रो एउटा प्रयास थियो। तर त्यो प्रयास हेरौँ कहाँसम्म पुग्छ। त्यसमा नआत्तिनु भयो है। 30जना रामबहादुर बस्नेत भन्ने आउनु भएको छ रामेछापमा, 30 कि 32 जना कति हुनुहुन्छ त्यहाँ हेर्दै हुनुहुन्छ। आशा छ कुनै न कुनै एक व्यक्ति हजुरको बुवा हुनुहुन्छ र सम्भवतः हामी भोलि जानै पऱ्यो, रामेछाप मन्थली पनि जाउँला। सिडिओ कार्यालयमा गएर ती नामहरू सहितको फोटोलाई हेरेर जुदाएर यदि बुवाको फोटो र त्यो फोटो मिल्न गयो भने त्यो बुवाले लिएको नागरिकता अनुसारको ठेगानामा हामी जान्छौँ। आत्ति नै होइन, जीवनको ब्युटी यही हो। कठिनाइ आउँछ, दुःख आउँछ, आरो अब्रोसँग जीवन जिउनु नै जीवनको मजा हो। त्यसै जीवन त कहाँ सजिलो छ र, छ त छैन नि। संसारलाई जित्नु छ, सुरुवात आफैबाट गर्नुपर्छ। हजुर एउटा सुरुवातकर्ता हो, संसार बदल्ने, सङ्घर्ष गर्ने। आज आफूलाई दुःखमा हुँदा पनि खुसी दिएर आज कर्म गर्नु भएको छ। भाइको व्यावसायिक जीवन अझ राम्रो बनोस्। हजुरको नागरिकता त बन्छ, नआत्तिनुहोस् न, बनाउने हो। धेरैजनाले मलाई भन्नुभएको छ हामी नै के के गरेर बनाउनु पर्ने बनाइदिन्छौँ भन्नुभएको छ। सबै राज्यका नियम, फेरि हामी कानुन मिचेर, यो देशको सिस्टम मिचेर हामी जाँदैनौँ। म यो देशको कानुनलाई सम्मान गर्छु। सबै सुरक्षा निकाय, सबै प्रशासनिक निकायहरूप्रति मेरो सम्मान छ, राज्यका निकायहरू, कर्मचारीहरूप्रति मेरो सम्मान छ। त्यसकारण सिस्टम पुरा गरेर आधिकारिक हुने गरी हामीले काम गर्छौँ। कसैलाई गाली गरेर, कसैलाई तर्साएर होइन, सिस्टमले के भन्छ त्यही सिस्टम पुरा गरेर हामीले कृष्णको नागरिकता बनाउने यात्रामा पनि जोड्छौँ। हामी वैकल्पिक यात्रा पनि अब तय गर्दैछौँ, त्यसको लागि हाम्रो प्रक्रिया सुरुवात हुँदैछ र यता परिवार पनि खोज्दै गर्ने, यता वैकल्पिक नागरिकता बनाउने पनि प्रयास गर्ने। यदि नागरिकता बनिसकेपछि पनि परिवार आएछ भने पनि it's okay, नआएछ भने पनि त परिचय त बन्नु पर्यो भन्ने हो। हस्, thank you. हामी रामेछाप केन्द्रित छौँ, सबैसम्म खबर पुगोस्। नमस्कार।